नमस्ते, म डाक्टर प्रतिक्षा श्रेष्ठ, हाल कन्सल्टेन्ट फिजिसियनको रूपमा भरतपुर सरकारी हस्पिटलमा काम गर्दैछु। त्यहाँ चाहिँ म दिउँसोको टाइममा हुन्छु भने बिहान र बेलुकाको समयमा मौलाकालिका हस्पिटलमा कार्यरत छु। हजुर, आजको लागि चाहिँ हामी गर्मी मौसम सँगसँगै के कस्ता समस्याहरू आइपर्छन् भन्ने बारेमा केही सामान्य छलफलहरू गर्छौँ र अहिले हामीले देखिरहेका छौँ, गर्मी मौसम बढे सँगसँगै, गर्मी बढे सँगसँगै अहिले ज्वरोको केसहरू पनि बढ्दै हुनुहुन्छ र त्यो सँगसँगै झाडा पखालाको केसहरू त्यो पनि सँगसँगै नै बढिराख्नु भएको छ। अहिले चाहिँ गर्मी सँगसँगै लामखुट्टेहरू पनि बढ्दै गइसकेपछि धेरैजसो बिरामीहरू चाहिँ लामखुट्टेको टोकाइबाट हुने रोग जस्तै डेङ्गी, जुन हामीले नेपाली भाषामा सरल भाषामा भन्नुपर्दा डेङ्गु फिभर, स्क्रब टाइफस, यिनीहरूको बिरामीहरू चाहिँ अब बढ्ने सम्भावना बढ्दैछ। त्यो बाहेक अरू भनेको चाहिँ मौसम चेन्ज सँगसँगै भाइरल फिभरहरूको प्रकोप त सधैँ छँदै नै छ। त्यसबाहेक अर्को भनेको अहिले पनि कोभिड चाहिँ पहिलाभन्दा कम चाहिँ भएको छ, तर सकिएको चाहिँ छैन। त्यही भएर सँगसँगै ज्वरोको बिरामीहरू, ज्वरो हुने बित्तिकै सम्झिनुपर्ने कुराहरू चाहिँ dengue, scrub typhus, viral fever, अब कोभिडकै बिरामीहरू पनि अहिले पनि कम चाहिँ हुनुहुन्छ, तर पुरै एकदमै खतरामुक्त चाहिँ छैनौँ हामी कोभिडबाट। त्यो सँगसँगै गर्मी याम सँगसँगै अहिले बढेको भनेको चाहिँ झाडा पखालाको बिरामीहरू पनि बढ्दै हुनुहुन्छ। र झाडा पखाला भन्नुपर्दाखेरि चाहिँ अब खानेकुरामा अहिले गर्मी सँगसँगै खानेकुराहरू बढी बिग्रिने हुँदा पखालाको बिरामीहरू चाहिँ बढ्नुभएको छ। त्यो सँगसँगै अहिले चाहिँ हेपाटाइटिस ए र ईको बिरामी पनि बढ्दै हुनुहुन्छ, किन भन्दा यो सर्ने माध्यम भनेको पनि दूषित पानी, दूषित खानाहरू, त्यसैले गर्दा नै सर्ने भएको हुनाले हेपाटाइटिस ए र ईको बिरामी पनि अहिले चाहिँ बढ्दै हुनुहुन्छ। त्यस्तै गरी बिग्रेको खानेकुरा खाँदाखेरि अर्को सर्ने रोग यो गर्मी याममा भनेको चाहिँ टाइफोइड फिभर, यसको बिरामीहरू पनि अब बिस्तारै बढ्ने क्रममा चाहिँ हुनुहुन्छ है। अब बिस्तारै हामी यो सबै रोगको बारेमा अलिअलि गरेर चाहिँ हामी जानकारी म तपाईँहरूलाई गराउँछु, अनि यसबाट कसरी बच्ने भनेर पनि हामी यसको बारेमा थोरै छलफल चाहिँ गर्छौँ। ल, सुरुमा अब गर्मी सँगसँगै लामखुट्टेको टोकाइबाट हुने फर्स्टमा चाहिँ हामी कुरा गरौँ, डेङ्गीको बारेमा कुरा गरौँ है। डेङ्गी भनेको चाहिँ एडिस इजिप्टी को लामखुट्टेको टोकाइबाट, महिला लामखुट्टेको टोकाइबाट हुने रोग हो। यसले चाहिँ मुख्यतः बिहानको समय र साँझ पखको समयमा हामीहरूलाई टोक्यो भने, स्वस्थ मानिसलाई टोक्यो भने चाहिँ यसले चाहिँ डेङ्गी फिभर हुनसक्छ। त्यही भएर यसको लक्षण चाहिँ कस्तो हुन्छ भन्दाखेरि ज्वरो आउने, टाउको बढी दुख्ने, अनि एकदमै बढी जोर्नीहरू दुख्ने, शरीर एकदमै गलाउने, खाना रुचि नहुने, बान्ताहरू हुने, यस्तो लक्षणहरू लिएर आउनुहुन्छ है। अनि सुरुको 1-2 दिन चाहिँ डेङ्गीले खासै गाह्रो गर्न नगरे पनि पछि गएर चाहिँ कहिलेकाहीँ चाहिँ यो डेङ्गी यतिकै पनि आफै सन्चो भएर जान्छ, सामान्य प्यारासिटामोल खाँदैमा अनि झोल कुराहरू बढी खाँदैमा पनि सन्चो भएर जान्छ भने कहिलेकाहीँ चाहिँ यसले एकदमै कम पर्सेन्ट अफ पेसेन्ट, जस्तो 5-10%मा यसले कम्प्लिकेसन पनि लिन सक्छ, जस्तो शरीरको धेरै ठाउँहरूबाट रगतहरू बग्न सक्छ, नाकबाट, गिजाबाट, दिसाबाट, फोक्सोमा पानीहरू जम्मा हुने, शरीरमा धेरै ठाउँमा रगतहरू डाबर डाबरहरू आउन सक्ने, रातो निलो डाबरहरू, त्यो चाहिँ हुनसक्छ। अहिले चाहिँ डेङ्गीको केसहरू कम भए पनि अब 2-3 वर्ष अगाडि चाहिँ यही सिजनमा नै डेङ्गीको प्रकोप चितवनमा चाहिँ एकदमै बढेको हुनाले डेङ्गीबाट बच्न चाहिँ एकदमै जरुरी छ। यसबाट बच्नलाई मुख्य भनेको चाहिँ लामखुट्टेको टोकाइबाट नै बच्ने हो र लामखुट्टेको टोकाइबाट बच्नलाई चाहिँ अब झुलहरूको मात्र प्रयोग गरेर चाहिँ हुँदैन, किन भन्दा विशेष त यो चाहिँ झुल प्रयोग गर्ने भनेको राति होइन, तर डेङ्गीको टोकाइ हुने भनेको चाहिँ स्पेसली साँझ पखको समयमा, जस्तो 5-6 बजेतिरको समयमा जुन लामखुट्टेहरूको टोकाइ हुन्छ त्यसबाट हुने हुन्छ। त्यही भएर साँझ पखको समयमा घरबाट बाहिर बस्दाखेरि चाहिँ लम्बाउले लुगाहरू लगाउने, अनि मस्किटो रिपेलेन्टहरू हुन्छ जुन ओडोमसहरू, त्यस्तो प्रकारको मलमहरू, औषधिहरू लगाएर बस्नुभयो भने पनि यसबाट चाहिँ बच्न सकिन्छ। त्यो बाहेक अरू घर वरिपरिको जुनसुकै त्यो खाडलहरू हुन्छ तिनीहरूलाई पुर्नु पर्यो, अनि गमलामा पानीहरू पनि धेरै टाइमसम्म स्ट्याग्नेन्ट नराख्ने, टायरहरूमा पनि पानीहरू रहन सक्छ घर वरिपरि, तिनीहरूलाई सफा राख्ने, सँगसँगै आफ्नो घर वरिपरि सरसफाइमा चाहिँ विशेष ध्यान दिनु पर्यो है। त्यो सँगसँगै अर्को गर्मी महिनामा अर्को फिभर देखिने भनेको चाहिँ स्क्रब टाइफसको फिभर पनि एकदमै कमन छ है। यो चाहिँ लामखुट्टेको टोकाइबाट भन्दा पनि एउटा किरा हुन्छ, ट्रम्बोकुलिड माइट भन्छौँ त्यसलाई, अब हामीले नेपालीमा भुसुना जस्तो किरा हुन्छ, सानो सानो किरा। यो चाहिँ घर वरिपरि बढी झाडीहरू भयो भने पनि घर वरिपरिको बढी झाडीहरू हुँदाखेरि त्यसमा चाहिँ यो किराहरू आउँछ र त्यसको टोकाइबाट चाहिँ हामीलाई यो स्क्रब टाइफस भन्ने रोग चाहिँ लाग्न सक्छ। यसको लक्षण पनि डेङ्गी जस्तै नै ज्वरो आउने, टाउको दुख्ने, शरीरहरू एकदमै गल्ने त्यस्तो हुन्छ है। तर स्क्रब टाइफसले चाहिँ अलिकति खतरा हुने कारण भनेको कहिलेकाहीँ स्क्रब टाइफस 2-3 दिनपछि चाहिँ जस्तो फोक्सोमा समस्या, निमोनिया ल्याएर सास फेर्न गाह्रो हुने, मुटुमा असर जस्तो मायोकार्डाइटिस गर्यो भने मुटुमा समस्या दिने यसले चाहिँ, अनि त्यस्तै गरी अर्को हेपाटाइटिसहरूको लक्षण देखाउने, अनि टाउको बढी दुख्ने, यस्तो हुँदाखेरि चाहिँ स्क्रब टाइफसले चाहिँ ज्यान पनि लिन सक्छ। त्यही भएर ज्वरो आउँदैमा, ज्वरो आएपछि चाहिँ अलिकति सचेत भएर यस्तो घर वरिपरि सफा नराख्दाखेरि, सचेत नहुँदाखेरि चाहिँ यसले ज्यान पनि गुमाउन सकिन्छ। त्यही भएर स्क्रब टाइफससँग पनि अलिकति सचेतै हुनुपर्छ। त्यसबाहेक अर्को हाम्रो चितवनमा हुने भनेको मलेरिया इन्डेमिक जोन चाहिँ हो, तर अहिले आएर चाहिँ मलेरियाको केसहरू चाहिँ घट्दै नै छ, घट्दो क्रममा छ है। त्यो बाहेक अरू लामखुट्टे किराहरूको टोकाइ बाहेक अरू हुने भनेको चाहिँ यो गर्मी मौसममा अघि भने जस्तो पखालाको समस्या पनि छ है। यो चाहिँ अब गर्मी मौसम सँगसँगै खानेकुराहरू छिटो बिग्रिने र त्यही कुराहरू सेवन गर्दाखेरि पखाला लाग्ने हुन्छ। पखालाको कारण चाहिँ धेरै हुन्छ, भाइरल, ब्याक्टेरियल सबै नै हुन्छ है। त्यही भएर पखाला लाग्दैमा आत्तिनु चाहिँ पर्दैन, तर जीवनजलको प्रयोग चाहिँ एकदमै नियमित रूपमा गर्ने, झोल कुराहरू बढी प्रयोग गर्नु पर्यो, त्यो चाहिँ गर्नु पर्यो। त्यसबाहेक अरू अब अहिले खानेकुराहरू सँगसँगै लिङ्क गर्दाखेरि चाहिँ अर्को समस्या भनेको हेपाटाइटिस। अब हेपाटाइटिस चाहिँ धेरै प्रकारको हुन्छ, तर हेपाटाइटिस ए र ई चाहिँ मुख्य खानेकुराबाट सर्ने भएको हुनाले, प्रदूषित पानीबाट, खानाबाट सर्ने भएको हुनाले हेपाटाइटिस ए र ईको मा पनि हामी अलिकति सचेत हुनु पर्यो। जस्तो यसको लक्षण भए सँगसँगै मान्छेलाई ज्वरो आउने, खाना नरुच्ने, पेट दुख्ने, जन्डिस देखिने त्यस्तो हुनसक्छ। अब हेपाटाइटिस ए र ईले चाहिँ जस्तो हेपाटाइटिसको अरू प्रकार पनि हुन्छ, hepatitis A, B, C, D, E हुन्छ। ए र ई चाहिँ खानाबाट सर्छ, दूषित पानीहरूबाट सर्छ भने बी, सी, डी चाहिँ अब असुरक्षित यौन सम्पर्क, रगत ट्रान्सफ्युजन गर्दा आमाबाट बच्चामा सर्ने हुन्छ है। त्यो चाहिँ त्यति उ भएन, तर ए र ई चाहिँ खाना अहिले गर्मी मौसम सँगसँगै अब चाहिँ त्यस्तै गरी महिलाहरू बढी पानीपुरीहरू खाने, त्यसले गर्दा पनि बढी सर्ने हुन्छ हेपाटाइटिस ए र ई चाहिँ है। अनि यसको लागि बच्नको लागि चाहिँ सफा पानीहरूको प्रयोग, खानेकुराहरू सफा गरेर खाने, बाहिरको खानेकुरा खाँदाखेरि चाहिँ विशेष ध्यान दिनु पर्यो है। त्यस सँगसँगै अर्को भनेको चाहिँ यो गर्मी याममा चाहिँ हुने भनेको टाइफाइड फिभर पनि है। त्यसमा चाहिँ अहिले टाइफाइड अब यसको लक्षण भन्नुपर्दाखेरि चाहिँ ज्वरो आउने, टाउको दुख्ने, पेटहरू चाहिँ एकदमै ढाडिने, कहिले पखाला लाग्ने, कहिले चाहिँ कब्जियत जस्तो हुने, यो समस्याहरू आइपर्छ। अनि टाइफाइडको लागि चाहिँ हाम्रोमा एकदमै गाउँघरमा गर्ने चलन अथवा यहाँ पनि बाहिर क्लिनिकहरूमा गयो भने विडाल टेस्ट गरेर यसको उपचार गर्ने गरिन्छ है। तर यसबाट चाहिँ खास विडाल टेस्टबाट मात्रै चाहिँ यसको कन्फर्म जाँच कन्फर्म चाहिँ हुन सकिँदैन टाइफाइड नै भनेर चाहिँ। किन भन्दा एकपल्ट विडाल पोजिटिभ आइसकेपछि चाहिँ बारम्बार ज्वरो आउँदा यो विडाल पोजिटिभ नै रहिरहन्छ। त्यही भएर यसलाई कन्फर्म गर्न चाहिँ ब्लड कल्चर गर्ने हो खासमा, तर सबै ब्लड कल्चरमा चाहिँ पोजिटिभ नै आउँछ भन्ने पनि हुँदैन। त्यही भएर कति बिरामीहरू चाहिँ हामीसँग आउँदाखेरि ज्वरो आउनुहुन्छ, बाहिर क्लिनिकबाटै विडाल गरेर आउनुहुन्छ, आउँदाखेरि हरेकचोटि विडाल पोजिटिभ भन्दै आउनुहुन्छ है। र हरेकचोटि विडाल पोजिटिभ आउँदैमा त्यसलाई टाइफाइडै हो भन्न पनि सकिँदैन र हरेकचोटि टाइफाइडको उपचार पनि चाहिँदैन। यो कुराहरूमा चाहिँ विशेष ध्यान दिनु पर्यो है। अब त्यसबाहेक अर्को भनेको भाइरल फिभर त छँदैछ र कोभिडको निमोनिया हुने चान्स पनि छँदैछ। अब भाइरल फिभरहरूमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दा भाइरल फिभर लाग्दैमा आत्तिनु चाहिँ परेन। यो चाहिँ प्रायः जसो भाइरल फिभरहरू 5 देखि 7 दिनमा आफै नै सन्चो हुन्छ। यसको लागि भाइरल फिभर लाग्यो भने चाहिँ झोलिलो कुराहरू बढी खाने र सामान्य प्यारासिटामोल मात्र खाँदा पनि यो सन्चो हुन्छ। भाइरल फिभरमा चाहिँ एन्टिबायोटिक चाहिँ खानु पर्दैन, तर अनावश्यक रूपमा एन्टिबायोटिक चाहिँ प्रयोग भएको पाइन्छ है। त्यही भएर ज्वरो आएपछि 1-2 दिनमा ठिक भएन भने डाक्टरहरूसँग अथवा स्वास्थ्यकर्मीहरूसँग सल्लाह लिएर औषधि खाँदा नै उपयुक्त हुन्छ। र यो सँगसँगै ज्वरोको कुरा गर्दा अन्तिममा चाहिँ मैले के जोड्न चाहेँ भन्दाखेरि कहिलेकाहीँ चाहिँ ज्वरो भनेको चाहिँ एउटा लक्षण मात्र हो कुनै पनि रोगको, होइन। त्यही भएर कुनै रोग भन्दा पनि लक्षण हो यो चाहिँ। र ज्वरो लागेमा यो सामान्य ज्वरो हो भनेर कतिपय बिरामीहरू चाहिँ हेलचेक्राइ गरेर घरमै बस्नुहुन्छ है। र कहिलेकाहीँ आउँदाखेरि चाहिँ एकदमै ढिलो भइसकेको हुन्छ। त्यही भएर दुई तिनवटा कुराहरू ज्वरो सँगसँगै छ भने त्यस्तो बिरामीलाई चाहिँ हामीले तुरुन्त नै स्वास्थ्य संस्थामा ल्याएर उपचार गरिहाल्नुहुन्छ। जस्तो इक्जाम्पलको लागि भन्नुपर्दा ज्वरो सँगसँगै बिरामीको होस बिग्रिन थाल्यो, सास फेर्ने गति 22 भन्दा बढी हुन थाल्यो, बिरामीको पिसाब राम्रोसँग भइरहेको छैन, अनि बिरामीको प्रेसरहरू पनि घट्न थाल्यो भने यस्तो बिरामीहरूले चाहिँ घरमा बसेर ज्वरोको उपचार गर्छु भनेर चाहिँ नकुर्ने, यति बेला चाहिँ तुरुन्त नै नजिकको स्वास्थ्य संस्थामा गएर उपचार चाहिँ लिइहाल्नुपर्छ। हजुर हस्, यति भन्दै म मेरो सानो सामान्य जानकारी चाहिँ अहिलेको गर्मी मौसम सँगसँगै के कुरामा सचेत हुने, कस्तो ज्वरोहरू आयो भने घरमा बस्ने, कस्तो ज्वरोमा हस्पिटल तुरुन्त आउने, अनि डायरिया हेपाटाइटिससँग कसरी बस्ने भनेर सानो छोटो मिठो जानकारी चाहिँ दिएँ। केही समस्या पऱ्यो भने मलाई भेट्नलाई सरकार भरतपुर अस्पताल पनि आउन सक्नुहुन्छ र मौलाकालिका अस्पताल पनि आउन सक्नुहुन्छ। धन्यवाद।